आर्थिक वर्ष 2079/80 सम्ममा अस्तित्वमा रहेका 44वटा सार्वजनिक संस्थानमध्ये 26 नाफामा, 15 घाटामा र 3 संस्थानको कारोबार शून्य भएको सार्वजनिक संस्थानको वार्षिक समीक्षामा उल्लेख गरिएको छ। नेपाल वायु सेवा निगमसहित 15वटा सरकारी संस्थान मुनाफा आर्जन गर्न असफल भएका छन्। नेपाल खानेपानी संस्थान, दुग्ध विकास संस्थान, उदयपुर सिमेन्ट उद्योग लिमिटेड र नेपाल टेलिभिजनको खुद नोक्सान पनि उच्च देखिएको छ। यी संस्थानहरू आर्थिक वर्ष 2076/77 देखि हालसम्म निरन्तर नोक्सानमा सञ्चालित छन्। सार्वजनिक संस्थानको व्यावसायिक योजनाको कार्यान्वयन अवस्था समेत कमजोर रहेको छ। घाटामा रहेका सार्वजनिक संस्थानहरू: वायु सेवा निगम खुद नोक्सान रु 65 करोड 29 लाख 39 हजार, सञ्चित नोक्सान रु 16 अर्ब 37 लाख 63 हजार। खानेपानी संस्थान खुद नोक्सान रु 54 करोड 69 लाख 19 हजार, सञ्चित नोक्सान रु 3 अर्ब 3 करोड 70 लाख। दुग्ध विकास संस्थान खुद नोक्सान रु 48 करोड 42 लाख 28 हजार, सञ्चित नोक्सान रु 1 अर्ब 85 करोड 6 लाख। उदयपुर सिमेन्ट खुद नोक्सान रु 36 करोड 28 लाख 88 हजार, सञ्चित नोक्सान रु 5 अर्ब 78 करोड 82 लाख। हेटौँडा सिमेन्ट उद्योग खुद नोक्सान रु 25 करोड 48 लाख, सञ्चित नोक्सान रु 1 अर्ब 15 करोड 86 लाख। नेपाल औषधि लिमिटेड खुद नोक्सान रु 15 करोड 54 लाख, सञ्चित नोक्सान रु 2 अर्ब 13 करोड 59 लाख। नेपाल ओरिएन्ट म्याग्नासाइट खुद नोक्सान रु 16 करोड 58 लाख, सञ्चित नोक्सान रु 5 अर्ब 3 करोड 76 लाख। बुटवल धागो कारखाना खुद नोक्सान रु 3 करोड 43 लाख, सञ्चित नोक्सान रु 2 अर्ब 12 लाख। राष्ट्रिय उत्पादकत्व तथा आर्थिक विकास केन्द्र लिमिटेड खुद नोक्सान रु 43 लाख 34 हजार, सञ्चित नोक्सान रु 11 करोड 29 लाख। नेपाल रेलवे कम्पनी लिमिटेड खुद नोक्सान रु 19 करोड 96 लाख, सञ्चित नोक्सान रु 55 करोड 96 लाख। सांस्कृतिक संस्थान खुद नोक्सान रु 1 करोड 48 लाख, सञ्चित नोक्सान रु 28 करोड 42 लाख। नेपाल टेलिभिजन खुद नोक्सान रु 35 करोड 12 लाख 67 हजार, सञ्चित नोक्सान रु 2 अर्ब 40 करोड 89 लाख। राष्ट्रिय आवास कम्पनी लिमिटेड खुद नोक्सान रु 1 करोड 4 लाख, सञ्चित नोक्सान रु 11 करोड 85 लाख। निरन्तर घाटामा सञ्चालित संस्थानको वित्तीय जोखिमले सरकारमाथि आर्थिक भार बढ्दै गएको छ। त्यसैले तत्काल पुनः संरचना गर्नु आवश्यक देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।